आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सो अब हामी सेसन म्यानेजमेन्टको स्टार्ट गर्नेछौँ। हामीले इकोनोमिक्सको सेसनलाई सकाइसकेका छौँ। हुन त हामीले म्यानेजमेन्टको सेसनलाई पनि सकाएका छौँ, तर म्यानेजमेन्टका डिफ्रेन्ट हामीले अगाडि नै प्रमिस गरेका थियौँ कि तपाईँलाई हरेक कुरा डिफ्रेन्ट भर्जनमा सिकाउनेछौँ, एउटै कुरालाई डिफ्रेन्ट तरिकाले सिकाउने ट्राई गर्नेछौँ र त्यही फुलफिल गर्नका निमित्त हामीले यो म्यानेजमेन्टको सेसनलाई अब इम्प्लिमेन्ट कसरी गर्न सकिन्छ, म्यानेजमेन्ट एक्चुअलमा हो के, कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ भन्ने कुरालाई इभन मोर विस्तारमा लगेर अब हामी म्यानेजमेन्टलाई पनि बुझ्ने ट्राई गर्नेछौँ। सो यो भर्जनबाट पनि पढ्न सक्नुहुन्छ, होइन हामीलाई त जस्ट इक्जाम फोकस्ड हो, रट्टा मार्नु छ, लर्न गर्नु छ भने अर्को भर्जनबाट पनि सिक्न सक्नुहुन्छ। अलराइट, तपाईँलाई जुन भर्जन मनपर्छ त्यसरी तपाईँले पढ्न सक्नुहुन्छ, तर यो भर्जनमा हामी सिक्दै जानेछौँ। अब सबभन्दा पहिला कुरा आउँछ, हामी डे वानमा छौँ र डे वान हामी स्टार्ट गर्नेछौँ इभ्यालुएसन अफ म्यानेजमेन्ट थट। अब यो म्यानेजमेन्ट थट कहाँदेखि सुरु भयो, सो अर्थात् म्यानेजमेन्ट भन्ने कुरा कहाँदेखि सुरु भएको होला भन्ने कुराहरू आयो। अब यो कहाँदेखि सुरु भयो भन्न खोज्न त गाह्रो छ, किनकि सबै कुराहरू व्यवस्थापन त कहाँ हुँदैन, हरेक घरमा व्यवस्थापन हुन्छ, तर त्यसका निमित्त किताबै लेख्नुपर्ने भन्ने त छैन। तपाईँको घरमा तपाईँले सबै कुराहरू म्यानेज गर्दै हुनुहुन्छ होइन, म्यानेजमेन्ट त गर्दै हुनुहुन्छ, तर तपाईँले म्यानेजमेन्ट गर्यो भन्दैमा तपाईँले किताब लेख्नुहुन्छ त मैले कसरी म्यानेज गरेँ आफ्नो घर भनेर लेख्नुहुन्न होइन, डेफिनेटली गर्नुहुन्न। सो म्यानेजमेन्ट सबै ठाउँमा भइरहेको छ, डेफिनेटली भइरहेको छ, पढेका मान्छेले पनि गरेको छ, नपढेका मान्छेलेहरूले सबैले गरेको छ म्यानेजमेन्ट। तर कहिलेकाहीँ तपाईँले धेरै देख्नुहुन्छ कि कसैले 10,000 रुपियाँ तलब भएर पनि आफ्नो घर एकदमै राम्ररी चलाइदिन सक्छ, ह्याप्पिली बाँचेका हुन सक्छन्, that's a well manage हुनसक्छ। अर्कोतर्फ 1 लाख महिनाको तलब भएर पनि त्यो घरमा तपाईँको म्यानेजमेन्ट एकदमै प्रब्लम हुनसक्छ। सो यहाँ पनि डिफ्रेन्स आउँछ कि how people are managing the things भनेर। सो म्यानेजमेन्ट त दुवैतिर भइरहेछ होइन, यता पनि गर्न खोजिरहेका छन्, यता पनि। कहिलेकाहीँ तपाईँले देख्नुहुन्छ कसैले 20-25 हजार तलब भएर पनि घर किनेकै छ, जग्गा बनाएकै छ, सबै कुराहरू पुर्याएको छ। अर्कोतर्फ 2-4 लाख भएर पनि केही नगर्न सक्ने पनि अवस्था आइरहेको छ। सो यहाँ चाहिँ कमी काहीँ न काहीँ म्यानेजमेन्टकै कमी हो होइन। त्यही भएर हामी सिक्नेछौँ कि यो म्यानेजमेन्ट के हो। तर यसका निमित्त कसैले किताब त लेखेको छैन नि होइन, हरेक घरमा मैले घर राम्ररी म्यानेज गरेँ भनेर कसैले ल कुनै मान्छेले त्यो लेख्नु भने पनि राम्रो कुरा हो। कसरी मैले 20,000मा आफ्नो घरलाई वेल म्यानेज गरेँ भनेर तपाईँले कसैले म्यानेज गर्छ भने त्यो किताब लेख्यो भने एकदमै राम्रो हुन्छ है, किनकि त्यो भनेको भेरी गुड म्यानेजमेन्ट हो आजको डेटका निमित्त। सो उहाँले हामीलाई सिकाउन सक्नुहुन्छ कि उहाँले कसरी म्यानेज गर्दै हुनुहुन्छ भनेर, कसरी प्लानिङ गर्नुहुन्छ, कसरी एक्जिक्युट गर्नुहुन्छ, सबै फङ्सन्स त आइहाल्छ नि। सो ओभरअल म्यानेजमेन्ट त हरेक घर घरमा हुन्छ, हामीले भनिहाल्यौँ। तर यो कहाँदेखि स्टार्ट भयो भनेर डाइरेक्टली रेकर्डेड फर्म चाहिँ तपाईँले पाउन गाह्रो हुन्छ। अब रेकर्डेड फर्म कहाँदेखि मात्रै पाउनुहुन्छ भन्दाखेरि यो 5th century बिसीबाट है। सो सन्जु भन्ने एउटा सन्सो पनि भन्छ यसलाई, सन्सो होइन, यसलाई टी साइलेन्ट भयो, सन्सु या सन्जु पनि भन्ने गरिन्छ। सो सन्जु भन्ने एउटा आर्मी हुनुहुन्थ्यो, उहाँले चाहिँ the art of war भन्ने किताब लेख्नु भएको रहेछ। सो the art of वारमा चाहिँ उहाँले स्ट्रेटेजिक प्लानिङ, लिडरसिप, डिसिप्लिनका कुरा गर्नुभएको छ र उहाँको जुन म्यानेजमेन्टका प्रिन्सिपल छन्, कसरी म्यानेज गर्न सकिन्छ त वारलाई भन्दाखेरि अब उहाँले के भन्नु, उहाँ त अब आफै आर्मी होइन, युद्ध हुन्थ्यो। सो उहाँले कसरी भन्यो भन्दाखेरि उहाँले भन्नुभएको थियो, उहाँको प्रिन्सिपल के हो भने पहिला आफूलाई जान, know thyself and thy enemy भनेर होइन। सो उहाँले के भन्नुभयो भने पहिला आफूलाई जान र आफ्नो एनिमीलाई जान। एउटा वारलाई म्यानेज गर्नु छ, एउटा वारलाई जित्नु छ भने पहिला आफूलाई जान, आफूलाई चिन, आफूलाई जान र आफ्नो एनिमीलाई जान। So there were two principles होइन, केही कुरालाई म्यानेज गर्नु छ भने दुईटा प्रिन्सिपल छन् भनेर चाहिँ सुरुमा देखिएको थियो। यो 5th century बिसीमा आएको हो, सबभन्दा बिफोर क्राइस्ट। अनि त्यसपछि चाणक्यले पनि आफ्नो एउटा किताब लेख्नु भएको थियो अर्थशास्त्र। हेर्नुहोस् त, सन्सुले the art of war लेख्नु भएको थियो अनि चाणक्यले अर्थशास्त्र लेख्नु भएको थियो 4th century बिसीमा। सो यो अर्थशास्त्रमा उहाँले तिनवटा कुरालाई मिक्स गर्नुभएको थियो, कसरी गभर्नेन्स गर्न सकिन्छ, कसरी अर्थशास्त्र इकोनोमिक्स म्यानेज गर्न सकिन्छ र कसरी डिप्लोमेसीलाई हेर्न सकिन्छ। र उहाँले एउटा एफिसियन्ट एडमिनिस्ट्रेसन कसरी चलाउन सकिन्छ, ट्याक्सेसन कसरी लिन सकिन्छ र रिसोर्स एलोकेसन कसरी गर्न सकिन्छ भन्ने कुराहरूलाई चाहिँ उहाँले आफ्नो किताब अर्थशास्त्रमा लेख्नु भएको थियो। सो पुरानो यदि हेर्ने हो भने इभ्यालुएसन अफ म्यानेजमेन्ट यहाँबाट देख्न सकिन्छ हैन। एन्सियन्ट फाउन्डेसन चाहिँ यो दुईटा किताब रहेका थिए भनेर तपाईँले हेर्न सक्नुहुन्छ। अब तपाईँले के बुझ्नु पर्यो भने सर यहाँ त इकोनोमिक्सको कुरा आउँदैछ, यहाँ ट्याक्सेसनको कुरा आउँदैछ, कसरी यहाँ वारको कुरा आउँदैछ, यो के हो, म्यानेजमेन्ट भयो कि इकोनोमिक्स हो? अब तपाईँले एउटा कुरा के बुझ्नु होला भनेपछि जब हामी कुरा गर्छौँ जेनरल म्यानेजमेन्टको, general management is a very broad thing, very broad thing है। म अझ भन्दैछु, संसारमा केही कुरा पनि अब म्यानेजमेन्ट, अब हाम्रोमा त के छ, ए यो त म्यानेजमेन्ट पढ्छ, यो त साइन्स पढ्छ भन्ने छ, त्यो होइन। अझ तपाईँले बुझ्नु होला है, जेनरल म्यानेजमेन्ट भनेको it's a very broad thing, very broad thing. त्यही भएर त हो नि, अब हेर्नुहोस् देश कोल्याप्स भइरहेका छन्, एउटा गुड लिडर पाउन गाह्रो छ होइन, कम्पनी कोल्याप्स हुन्छन् because a good manager पाउन गाह्रो हुन्छ। त्यही भएर जेनरल म्यानेजमेन्टलाई तपाईँले सामान्य हिसाबले सोच्नु भएन, यहीबाट आउने। हेर्नुहोस् जेनरल म्यानेजमेन्ट भनेको के हो, जब तपाईँले एउटा हेर्नुहोस् यही भित्र पार्ट छन्, यदि मनीलाई म्यानेज गर्नुभयो मनी म्यानेजमेन्ट, ह्युमनलाई म्यानेजमेन्ट गर्नुभयो ह्युमन रिसोर्स म्यानेजमेन्ट। अब एउटा कम्पनी चलाउनलाई, एउटा देश चलाउनलाई, एउटा घर चलाउनलाई कति धेरै कुराहरू म्यानेज गर्नुपर्छ, त्यो सबै कुरा आउने हो जेनरल म्यानेजमेन्टभित्र। तर पछि पछि के गर्यो भने मान्छेले जस्तै मनीको म्यानेजमेन्ट गर्नु पर्यो भने अब उनीहरूले के गर्यो, फाइनान्स भनेर छुट्टै छुट्यायो। ह्युमनको म्यानेजमेन्ट, पिपलको म्यानेजमेन्ट गर्नु पर्यो भने ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेर छुट्टै गर्यो। यसरी के गरेको छ भन्दाखेरि फर्म छुट्टा छुट्टै बनायो। पछितिर मान्छेले रिसर्च गर्दा गर्दै त्यो फिल्डमा पिपल ह्युमनमा रिसर्च गर्दा गर्दै त्यसलाई डिपली लगेर अर्कै किताब जस्तो बनाइदियो, अर्कै सब्जेक्ट जस्तो। तर ओभरअल जेनरल म्यानेजमेन्ट भनेको के हो त भन्दाखेरि पिपलको म्यानेजमेन्ट, रिसोर्सेसको म्यानेजमेन्ट, इन्फर्मेसन भनेर त रिसोर्सेस हो नि त, रिसोर्सेसहरूको म्यानेजमेन्ट, मनीको म्यानेजमेन्ट, सबै कुराको म्यानेजमेन्ट आउँछ जेनरल म्यानेजमेन्टभित्र। त्यही भएर म्यानेजमेन्ट भनेको एउटा ब्रड थिङ हो, जसले म्यानेजमेन्ट सक्छ त्यो भनेको त बेस्ट आउट अफ बेस्ट हो है। साइन्टिफिक पनि म्यानेजमेन्ट हुन्छ, त्यही भएर तपाईँले हेर्नुपर्छ है त। सो ओभरअल हामीले के भन्दैछौँ त भन्दाखेरि सबैभन्दा पहिला म्यानेजमेन्टको थट कहाँबाट आयो त, यसको उत्पत्ति कहाँदेखि भयो, यसको सुरुवात कहाँदेखि भयो भन्ने कुरा आइडेन्टिफाई गर्न गाह्रो छ। त्योभन्दा अगाडि पनि सबैको घरमा म्यानेजमेन्ट हुन्थ्यो, सबैले गर्थ्यो होला। तर हामीले किताबमा पाउने भनेको सबैभन्दा पहिला 5th century बिसीमा एउटा किताब थियो सन्जुको हैन, so the art of war. यसमा देखिन्थ्यो कि कसरी तपाईँले एउटा प्लानिङ गर्न सक्नुहुन्छ, लिडरसिप गर्न सक्नुहुन्छ, डिसिप्लिन मेन्टेन गर्न सक्नुहुन्छ भनेर उहाँले दुईटा प्रिन्सिपल दिएको थियो, आफूलाई जान्नुहोस् र आफ्नो एनिमीलाई जान्नुहोस्, that you can manage the war भन्ने कुरा आएको थियो। एउटा वारलाई कसरी म्यानेज गर्न सकिन्छ, एउटा वारलाई कसरी जित्न सकिन्छ भन्ने कुरा चाहिँ उहाँले उत्तर दिनुभएको थियो। एउटा यहाँबाट म्यानेजमेन्ट स्टार्ट भएको देखिन्छ। अर्को चाणक्यको अर्थशास्त्र 4th century बिसीमा देखिन्छ, जसमा चाहिँ तपाईँको एउटा गभर्नेन्स, इकोनोमिक्स र डिप्लोमेसीलाई कसरी लान सकिन्छ है भन्ने कुरालाई चाहिँ चाणक्यले आफ्नो किताब अर्थशास्त्रमा देखाउनु भएको थियो। उहाँले चाहिँ एफिसियन्ट एडमिनिस्ट्रेसन, ट्याक्सेसन र रिसोर्स एलोकेसन कसरी गर्यो भने एउटा देशमा राम्रो गभर्नेन्स, इकोनोमिक्स र डिप्लोमेसी राम्ररी जान सक्छ भन्ने कुरालाई चाहिँ फोकस गरिएको थियो। र यो दुईटा किताब चाहिँ काहीँ न काहीँ म्यानेजमेन्टको एन्साइन्ट फाउन्डेसनको रूपमा काम गरिरहेका थिए। तर अब यो त के भयो भन्दाखेरि यो दुईटा म्यानेजमेन्ट केही नभए पनि एउटाले वार म्यानेज गर्न सिकाइरहेको थियो, अर्कोले देश नै म्यानेज गर्न सिकाइरहेको थियो। सो these were the तपाईँको philosophical foundation for managing people and resources. So people र रिसोर्सेसलाई कसरी म्यानेज गर्न सकिन्छ भन्ने कुराका निमित्त यो दुईटा किताब काहीँ न काहीँ फिलोसफिकल फाउन्डेसनका रूपमा काम गरिरहेका थिए। तर भयो के भन्दाखेरि पछि पछितिर अब इन्डस्ट्रियल रेभोल्युसन भयो हैन। सो इन्डस्ट्रियल रेभोल्युसन भइसकेपछि सामान्य सामान्य वर्कसपहरू जुन थिए, सानसाना पसलहरू जुन थिए, तिनीहरू अब फ्याक्ट्रीमा कन्भर्ट हुन थाले। तर अब पिपलहरूलाई त्यति ठुला फ्याक्ट्रिजहरू म्यानेज गर्नलाई चाहिँ प्रब्लम थियो, किनकि सानसानो त आफै म्यानेज गर्न सकिन्थ्यो। अब ठुल्ठुला फ्याक्ट्री हुन थाल्यो भने अब त्यसलाई कसरी म्यानेज गर्ने, त्यसमा त धेरै पिपलहरू इन्भल्भ हुन्छन्, धेरै मसिनहरू हुन्छन्, धेरै सामानहरू हुन्छन् हैन, इन्भेन्ट्री स्टकहरू हुन्छन्। अब यो कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ अब प्रब्लमेटिक थियो। अब तपाईँको एउटा सामान्य सानो पसल छ भने त्यो सानो पसललाई त तपाईँले म्यानेज गर्न सजिलो छ, आफै एक्लै चलाउनुहुन्छ यो सामान्य पसल, अनि मजाले तपाईँले म्यानेज गर्न गाह्रो नहुन सक्छ। तर अब तपाईँको के भयो, ठुलो बिल्डिङमा ठुल्ठुला पसलहरू आए, तपाईँको बिल्डिङमा ठुलो फ्याक्ट्री भयो भने अब त्यहाँ त हजारौँ मानिसहरू होलान्, सयौँ मानिस होलान्, मसिन होलान्, इक्विपमेन्ट होलान्, होइन, सबै कुराहरू होला। कसरी म्यानेज गर्ने? फोहोर वेस्ट म्यानेजमेन्ट आउला। हेर्नुहोस्, वेस्ट म्यानेजमेन्टमा अर्कै एउटा पुरा कम्प्लिटली सब्जेक्टै फरक भइसक्यो। सस्टेनेबल म्यानेजमेन्टका कुराहरू आउँछन् आजकल त। त्यही भएर भन्दैछु थुप्रै कुराहरू म्यानेज गर्नु पर्यो। अब कसरी म्यानेज गर्ने? अनि यो हुन थाल्यो प्रब्लमेटिक, होइन? अब के गर्ने त भन्दाखेरि त्यसपछि त्यो बेला चाहिँ एउटा नयाँ कन्सेप्ट आएको थियो। एउटा रोबर्ट ओन भन्ने मान्छे हुनुहुन्थ्यो। अब रोबर्ट ओनले के गर्नुभयो भन्दाखेरि उहाँले फेरि थ्योरी दिएको होइन, अझ पनि त्यसरी थ्योरी आएको छैन। हेर्नुहोस् है, अझ म भन्दैछु, इन्डस्ट्रियल रेभोल्युसन त भयो, सानसाना पसलहरू फ्याक्ट्रीमा कन्भर्ट त हुन थाले, तर अब के भएको छैन भन्दाखेरि अझसम्म पनि तपाईँको कुनै यसरी फर्मल थ्योरीहरू आएको थिएन। एउटा टेक्सटाइल मिलको अनर हुनुहुन्थ्यो रोबर्ट ओन भन्ने है। सो उहाँ चाहिँ टेक्सटाइल मिलको अनर हुनुहुन्थ्यो। उहाँले के सोच्नुभयो भने ह्याप्पी वर्कर्स भयो भने चाहिँ प्रोडक्टिभ वर्कर हुन्छन्, अर्थात् यदि कामदारलाई खुसी बनाउन सकियो भने उनीहरूले राम्रो प्रोडक्टिभिटी दिन्छन् भन्ने कुरा आइडेन्टिफाई गर्नुभयो। हेर्नुहोस् है, अब हेर्नुहोस्, हामी भन्छौँ नि ह्युमन रिलेसनसिप एप्रोच त पछि आएको, तर प्री साइन्टिफिक म्यानेजमेन्टमै छ यो अझ। हेर्नुहोस् त, इन्डस्ट्रियल रेभोल्युसन हुने बित्तिकै एउटा मिल चलाउने अनर हुनुहुन्छ रोबर्ट ओन, उहाँले नै भन्नुभएको छ त, यदि तपाईँले मान्छेलाई वर्करलाई खुसी बनाइदिनु भयो भने आफै वर्कर के हुन सक्छन् त, प्रोडक्टिभ हुन सक्छन्। त्यही भएर उहाँले के काम गर्नुभयो थाहा छ? अब कसरी खुसी बनाउने त भन्दाखेरि उहाँले भन्नुभयो सर्टर वर्क आवर्स बनाऊ, अब 12-14 घन्टा 18 घन्टा काम नगरौँ, कम घन्टा काम गराउने बानी गरौँ, वर्करको लागि हाउसिङ सुविधा दिउँ, होइन, अर्थात् आफै तपाईँको के बनाइदिने, क्वार्टरहरू बनाइदिने हो, के बनाइदिने हो, त्यस्ता सुविधाहरू बनाऊँ, क्यान्टिनहरू दिउँ, बच्चाहरूका लागि स्कुलहरू बनाइदिउँ उनीहरूका बच्चाहरूको लागि। यसरी भयो भने हाम्रा वर्करहरू ह्याप्पी हुन्छन् र उनीहरूले चाहिँ प्रोडक्टिभ वर्कर हुन जान्छन् भन्ने कुरा चाहिँ रोबर्ट ओनले ल्याउन थाले। यसरी यो भयो भने वर्कर म्यानेज हुन्छन् र वर्करले म्यानेज भयो भने लगभग सबै काम राम्ररी हुन्छ। नत्र त पहिला पहिला त्यति ठुलो भिडलाई कसरी म्यानेज गर्ने सबैभन्दा ठुलो इस्यु त्यहाँ भइरहेको थियो। र रोबर्ट ओनले भन्नुभयो टेन्सन लिनु पर्दैन, यति गर, यो भिडहरू म्यानेज हुन्छ भन्ने कुरा ल्याउनु भयो। इभन उहाँले यतिसम्म गर्नुभएको थियो। हेर्नुहोस् त, चाइल्ड लेबर हामी अहिले भन्छौँ, उहाँले चाहिँ त्यही बेला पनि 1700s 17th सेन्चुरीमा पनि 10 वर्षका भन्दा मुनिका बच्चाहरूलाई चाहिँ उहाँले काममा लगाउन मान्नु भएको थिएन। सो यसरी उहाँले डिनाइ गर्नुभयो, होइन, सानसाना बच्चाहरूलाई चाहिँ म काममा लगाउँदैन, यतिसम्म भएको थियो। सो यसरी चाहिँ उहाँले कसरी पिपललाई म्यानेज गर्न सकिन्छ भन्ने कुरा त्यो बेला सोच्नु भएको थियो, किनकि त्यो बेला अझ पनि धेरै मसिनहरू इक्विपमेन्टहरू आउन सकेका थिएन, थुप्रै कुराहरू पनि थिएन। त्यो बेला मेजर प्रब्लम भनेको पिपललाई कसरी म्यानेज गर्नमा फोकस भइरहेको थियो। अलराइट, सो रोबर्ट ओनले यसरी कुराहरू ल्याउनु भयो। त्यसपछि चार्ल्स ब्याबेज तपाईँलाई थाहा छँदैछ, उहाँले पनि यसमा केही न केही कन्सेप्ट दिनुभएको छ। उहाँले के भन्नुभएको छ, डिभिजन अफ लेबर हुनुपर्छ, छुट्टै लेबरले छुट्टा छुट्टै काम गर्नुपर्छ, कस्ट एकाउन्टिङ हुनुपर्छ, होइन, त्यसपछि साइन्टिफिक एनालिसिस अफ टास्क हुनुपर्छ भन्ने कुरा त गर्नुभयो। चार्ल्स ब्याबेजले पनि भन्नुभएको छ त्यो बेला। तर प्रब्लम के हो भने कुनै पनि फर्मल थ्योरी आएन, किनकि यो दुईटाले त आफ्नो पसलमा इम्प्लिमेन्ट गरे हो, यो कुन सा किताब लेखेको त होइन, उहाँले कुनै पनि बुक लेख्या हो त होइन। त्यसपछि उहाँले पनि बुक लेखेको हो यसमा होइन, उहाँले पनि जस्ट एउटा इन्ट्रोडक्सन दिनुभएको हो। केमा इन्ट्रोडक्सन दियो, उहाँले कम्प्युटर बनाउनु भएको थियो, त्यो कम्प्युटरमा चाहिँ उहाँले डिभिजन अफ लेबर, होइन, साइन्टिफिक एनालिसिस अफ टास्कहरू गर्नुभयो र त्यही अनुसार उहाँले इन्ट्रोडक्सन त गर्नुभयो। तर अझसम्म पनि कुनै पनि थ्योरी आउन सकेको छैन अर्गनाइजेसनलाई कसरी म्यानेज गर्ने भनेर। अझ पनि हेर्नुहोस् है, अहिलेसम्म पनि कुनै पनि म्यानेजमेन्टको थ्योरी आएको छैन। सो फर्मल थ्योरी वारलाई कसरी म्यानेज गर्ने भनेर सन्जुले दिनुभएको छ, होइन, the art of war. अनि देशलाई कसरी म्यानेज गर्ने भनेर तपाईँको अघि नै मैले भने चाणक्यले द अर्थशास्त्र दिनुभएको छ, अर्थशास्त्र दिनुभएको छ। अब एउटा उहाँले रोबर्ट ओनले आफ्नो मिललाई कसरी चलाउनु भयो भन्ने कुरा हिस्ट्रीमा देखिन्छ, यसरी देखाइएको छ कसरी त उहाँले आफ्नो वर्करहरूलाई ह्याप्पी बनाउने ट्राई गर्नुभयो। चार्ल्स ब्याबेजले फर्स्ट मेकानिकल कम्प्युटर बनाउँदाखेरि के के कुराहरूमा फोकस गर्नुभयो यो पनि आयो। तर पनि एउटा कम्पनीलाई, होइन, कसरी म्यानेज गर्ने भन्ने कुरा स्टिल आउन बाँकी थियो। र त्यसपछि भयो Classical management theory. अब आयो कुरा क्लासिकल म्यानेजमेन्ट थ्योरी। अब चाहिँ काहीँ न काहीँ थ्योरीहरू लेखिन थाले। अब क्लासिकल म्यानेजमेन्ट थ्योरीमा सबैभन्दा फर्स्ट थ्योरी छ साइन्टिफिक म्यानेजमेन्ट थ्योरी, जुन दिएको हो एफडब्ल्यू टेलरले। अब एफडब्ल्यू टेलरले के गर्नुभयो भने, अब हेर्नुहोस् त, ठुल्ठुला सानसाना वर्कसपहरू, सानसाना पसलहरू ठुल्ठुला फ्याक्ट्रीमा कन्भर्ट त भए, तर प्रोडक्टिभिटी एकदम लो थियो, वर्क क्याओटिक भइरहेको थियो, एकदम टेन्सन। अब हेर्नुहोस् न, 100 जना भिड भएर कम्पनीमा काम गरिरहेका छन्, यसलाई थाहा छैन कसरी काम, ए सब आफ्नै अन्दाजमा काम गरिरहेका छन्। आजको दिनमा त हामी मजाले डिभिजन अफ वर्क गराउँछौँ, तिमीले यो काम गर, तिमीले यो काम गर, तिमीले यो काम गर, थुप्रै इन्स्ट्रक्सनहरू दिन्छौँ, गाइडलाइनहरू दिन्छौँ, होइन, टुल्स दिन्छौँ, इक्विपमेन्ट दिन्छौँ, तब पो काम प्रोडक्टिभ हुन्छ। अब सोच्नुहोस् त, त्यो बेला सयौँजना भिड हामीले भित्र राखिरहेका छौँ फ्याक्ट्रीभित्र, तर हामीलाई थाहा छैन कि के गराउने, कस्तो गराउने। कहिलेकाहीँ हेर्नुहोस् है, अनम्यानेज भयो भने, म्यानेज भयो भने तपाईँले 4 जना लगाएर मजाले काम गराउनुहोस्, ठुलै काम पनि सकिन्छ। अनम्यानेजमा सयौँजना काम गरिरहेका छन्, तर त्यो काम सकिँदैन। किन भन्दाखेरि यहाँ अनम्यानेज वेमा काम हुन्छ, यहाँ म्यानेज। तर यो म्यानेज कसरी गर्ने त भन्ने नै प्रब्लम हो नि त। त्यही भएर अब थ्योरी आयो कसको त भन्दाखेरि एफडब्ल्यू टेलरको थ्योरी आयो। सो एफडब्ल्यू टेलरले के भन्नुभयो भने, उहाँले दिनुभएको कुरा हो साइन्टिफिक म्यानेजमेन्ट थ्योरी। उहाँले के भन्नुभयो भने बेसिकली इनएफिसियन्सी प्रब्लम होइन, लेबरहरू त एक्टिभ नै छन्। पहिला पहिला मान्छेले के सोच्ने रहेछ, यो 100 जना लेबरहरू बडा अल्छी छन्, लेजी छन् है, सो उनीहरू एकदमै लेजी छन्, इनएफिसियन्ट छन्, काम गर्न सक्दैनन् भन्ने कुरा गर्दै थिए। तर टेलरले के आइडेन्टिफाइड गर्यो भने कुनै पनि स्ट्यान्डर्ड वे छैन। एउटा काम गर्नलाई एउटा स्ट्यान्डर्ड वे हुन्छ नि, यो कामलाई यसरी गर्ने, यसपछि यस्तो गर्ने, यसपछि प्रोसेस छैन, प्रोसेस कुनै पनि प्रोसेस छैन, यो काम कसरी गर्ने भन्ने एउटा स्ट्यान्डर्ड प्रोसिजर छैन, प्रोसिजर छैन, होइन। सो लेबरले चाहिँ कम्प्लिटली आफ्नो पर्सनल एक्सपिरियन्स र ग्यास वर्कमा काम गरिराख्नु पर्थ्यो। त्योभन्दा अगाडि उसलाई नलेज पनि छैन, स्ट्यान्डर्ड प्रोसिजर पनि छैन। कसैले प्रोसिजर दियो भने पो उसले यसरी यसरी काम गर्छ। अब उसले के गर्नु परिरहेको छ, नयाँ लेबर लगाउँदै हुनुहुन्छ तपाईँले, त्यो लेबरले आफ्नो एक्सपिरियन्स र गेस वर्कमा काम गर्नु परिरहेको छ। अब गएन त अब सकियो नि त काम, होइन, अब यसो त झन्झट हुन्छ। त्यही भएर टेलरले के आइडेन्टिफाई गर्यो भने इनएफिसियन्सी प्रब्लम होइन, सबै लेबरहरू एफिसियन्ट नै छन्, तर प्रब्लम कहाँ हो भनेपछि पुअर म्यानेजमेन्ट। एउटा स्ट्यान्डर्ड प्रोसिजर बनाउनु पर्यो नि त, यदि केही काम गराउनु छ कसैबाट भने यो काम कसरी गर्नुपर्छ भन्ने एउटा प्रोसिजर देऊ न तिमीहरू, त्यसपछि पो त्यो काम हुन्छ भन्ने कुरा चाहिँ ल्याउनु भयो। सो पुअर म्यानेजमेन्ट हो, पुअर वर्करहरू होइनन्, इनएफिसियन्ट र लेजी भन्ने कुरालाई चाहिँ उहाँले नकार्नु भयो। सो उहाँले के गर्नुभयो भने आफ्नो एउटा किताब प्रिन्सिपल अफ साइन्टिफिक म्यानेजमेन्ट लिएर आउनुभयो र उहाँले के भन्नुभयो भने एउटा कामलाई साइन्सको जस्तो ट्रेड गर्नुपर्छ, जस्तै साइन्स मेजरेबल हुन्छ, साइन्स प्रिडिक्टेबल हुन्छ र साइन्सलाई इम्प्रुभ गर्न सकिन्छ, हरेक दिन साइन्स नयाँ नयाँ इम्प्रुभमेन्ट आउँछ। त्यसरी नै वर्कलाई पनि यो तिनवटा कुरा, अर्थात् वर्कलाई पनि साइन्स सोच्नुपर्छ, जसरी वर्क साइन्सलाई मेजर गर्न सकिन्छ, वर्कलाई पनि मेजर गर्न सकिने बनाउनु पर्छ। कति काम भयो, कति काम बाँकी छ, कति काम फुल काम कति हो, सबै कुरालाई मेजर गर्न सकिनु पर्यो। प्रेडिक्टेबल हुनु पर्यो। अब यसपछिको स्टेप यहाँसम्म पुग्यो भने अब अर्को स्टेपमा के हुन्छ, त्यो प्रेडिक्टेबल हुनु पर्यो। र फर्दर हरेक टाइम यही गर्ने होइन, यसलाई हरेक टाइम इम्प्रुभ पनि गर्न सक्नु पर्यो। सो यो तिनवटा कुरालाई जसरी साइन्सलाई यो तिनवटा कुरा गर्न सकिन्छ, त्यसरी नै वर्कलाई पनि साइन्सको रूपमा ट्रेड गर भन्ने कुरा ल्याउनु भयो। कसले भन्दाखेरि एफडब्ल्यू टेलरले। त्यही भएर यसको नाम साइन्टिफिक म्यानेजमेन्ट राखिएको हो। Why scientific management? Because trade work like a science. Science के हो भनेपछि ट्रेड लाइक अ साइन्स मात्र भनेर हुन्छ त। साइन्स के हो भनेपछि science is something that is measurable, science is something that is predictable, and science is something that is improvable. त्यही भएर वर्क लाइक साइन्स भनेको त्यो हो, ठिक छ। ट्रेड वर्क लाइक साइन्स भनेको साइन्सको जस्तै मेजरेबल पनि हुनु पर्यो, प्रेडिक्टेबल पनि हुनु पर्यो, इम्प्रुभेबल पनि हुनु पर्यो। अब त्यो हुनका निमित्त उहाँले के भन्नुभयो भने अब कुनै पनि काम गर्दाखेरि ग्यास वर्कले हुँदैन, ए यस्तो गर्यो भने कस्तो होला भनेर सोच्ने होइन कि साइन्टिफिक एनालिसिसले काम गर्ने हो। इक्जाम्पलको लागि पहिला एकचोटि के भएको थियो भने मेरो बाइकमा तपाईँको पहिला कुरा हो यो बाइकमा के भएको रहेछ, मेरो बारम्बार बाइकको फ्युज उडिरहेको थियो है, फ्युज उडिरहेको थियो, बाइक तात्ने अनि फ्युज उड्ने, बाइक तात्ने अनि फ्युज उड्ने। अनि म जान्छु, अब बारम्बार उनीहरूले के भन्छ, यो बाइकमा चाहिँ फ्युजको समस्या नै छ भन्छ। अब एकचोटि जान्छु, बनाएँ, फेरि तपाईँको अलि लङ डिस्टेन्स जाने बित्तिकै बाइक तात्ने अनि फेरि अझ फ्युज उड्ने, यस्तो समस्या भइरहेको थियो। अनि यो जुन जति पनि कामदारहरू थिए उनीहरूले के भन्न थाल्यो भने होइन यो बाइकमा यस्तै समस्या छ। अब अर्को मान्छे अझ इन्टेलिजेन्ट आयो, उहाँले के भन्नुभयो भने यसको पुरा वायर नै मैले चेक गर्नुपर्छ। सो उहाँले पुरा वायर नै चेक गरेर के गरिदिनु भयो त, सबै निकाल्नु भयो र अब बनाएँ भनेर उल्टै 5000 रुपियाँ लिनुभयो, किनकि सबै बाइक खोलेँ मैले, सबै इलेक्ट्रिसिटी वायर निकाल्नु पर्यो, त्यसको पनि लियो। सो टोटल गरिसक्यो। अझ के भयो भन्दाखेरि थर्ड टाइम अझ त्यो समस्या त सल्भ भएको छैन। किन भन्दाखेरि everyone is working on their guess work. जति पनि म तपाईँको वर्कसपमा गइरहेको छु सबैजना गेस वर्कमा काम गरिरहेका छन्, तर फाइनली के प्रब्लम रहेछ अनि त्यो प्रब्लम उनीहरूले पनि आइडेन्टिफाई गरेको होइन। आइडेन्टिफाई कहाँबाट भयो भनेपछि मैले फेरि रिसर्च गरेँ एउटा बाइकमा फ्युज के के कारणले उड्न सक्ने रहेछ भनेर, एन्ड then identify गरेँ कि इन्जनलाई कुल गर्ने एउटा फ्यान हुने रहेछ यहाँनिर। सो त्यो फ्यान मेरो बिग्रेको रहेछ, अनि त्यसले गर्दाखेरि के हुने रहेछ त भन्दाखेरि बारम्बार इन्जन तातिराख्ने रहेछ। किन भन्दाखेरि यसले त कुल गर्न पाएन, फ्यान त बिग्रिएको छ, त्यही भएर फ्यान थिएन, त्यही भएर इन्जन तात्ने रहेछ, इन्जन तात्ने बित्तिकै फ्युज उड्ने रहेछ, ओभरहिट हुने बित्तिकै होइन। सो अब यो फ्यान राख्ने बित्तिकै त के हुने थाल्यो, इन्जन कुल हुन थाल्यो, अब फ्युज उड्ने समस्या आउट भयो। सो बेसिकली भन्न के खोजेको हो भने नेपालमा सबैभन्दा ठुलो समस्या भनेको जतिसुकै पढाउनुहोस् उनीहरूले बुझ्नेवाला छैन, उनीहरूले still they are going with rule of thumb, they are not going with science. So they are again doing the guesswork, not the scientific analysis. त्यही भएर एउटा राम्रो म्यानेजमेन्ट हुनको निमित्त, एक कुनै पनि कम्पनीलाई राम्ररी चलाउनका निमित्त के गर्नु पर्यो भन्दाखेरि साइन्टिफिक एनालिसिसमा अगाडि बढ्नु पर्यो, ग्यास वर्कमा होइन भनेर चाहिँ उहाँले के दिनुभयो, सबभन्दा फर्स्ट सुझाव दिनुभयो। अब यदि तपाईँले कुनै पनि बिजनेस गर्नु पर्यो भने तपाईँले एफडब्ल्यू टेलरलाई सम्झनु होला, आफ्नो गेस वर्कमा काम नगरिकन साइन्टिफिक एनालिसिसमा जानुहोला। त्यसलाई नै उहाँले science not rule of thumb भनेर फर्स्ट प्रिन्सिपल दिनुभएको हो होइन। आफ्नो पसलमा मात्र होइन, घरमा पनि। अब हेर्नुहोस् त कति नराम्रा प्रथाहरू हामी अझ पनि गइरहेका छौँ नि, त्यो प्रथा हामीलाई थाहा छ गलत छ, त्यो प्रथाको कुनै पनि कनेक्सन छैन, स्टिल हामी रुल अफ थम मान्दै त्यो प्रथालाई कन्टिन्यू गर्छौँ भने we are not moving with science, we are again going with rule of thumb. So house manage गर्नु छ, चाहे बिजनेस म्यानेज गर्नु छ, यो सबै कुरामा तपाईँले रुल अफ थम होइन कि साइन्सलाई लिएर अगाडि बढ्नुहोस्, then your management will be perfect भनेर भन्नु खोजेको हो। दोस्रो प्रिन्सिपल उहाँले दिनुभयो हार्मोनी not discord. उहाँले के भन्नुहुन्छ भने cooperation between workers and manager हुनु पर्यो होइन। सो वर्कर र म्यानेजर बिचमा राम्रो कोअपरेट हुनु पर्यो, कोअपरेसन हुनु पर्यो, एकअर्कामा झगडा होइन, म ठुलो त सानो भन्ने टाइपको नभइकन राम्रो कोअपरेसन भयो भने कुनै पनि बिजनेसमा राम्रो म्यानेजमेन्ट गर्न सकिन्छ। सो यो चाहिँ उहाँले पिपल म्यानेजमेन्ट गर्नुभएको होला, यो चाहिँ उहाँले रिसोर्सको म्यानेजमेन्ट, टाइम म्यानेजमेन्ट गर्नुभएको होला होइन। सो उहाँले सबै कुराहरू म्यानेज गर्न खोज्दै हुनुहुन्छ। थर्ड उहाँले के भन्नुभयो भने म्याक्सिमम आउटपुटमा फोकस दिनु पर्यो, हाई प्रोडक्टिभिटीमा फोकस गर्नुहोस्, हाई प्रोडक्टिभिटीमा, not restricted effort होइन। सो धेरै हार्ड वर्क होइन कि हाई प्रोडक्टिभिटी, हार्ड वर्क होइन कि स्मार्ट वर्क गर्नु पर्यो होइन, हाई प्रोडक्टिभिटी गर्नु पर्यो, रेस्ट्रिक्टेड एफोर्ट होइन, हार्ड वर्क होइन कि स्मार्ट वर्कमा फोकस गर्नुपर्छ र त्यसले गर्दाखेरि हाई प्रोडक्टिभिटी ल्याउनुहोस् र म्याक्सिमम आउटपुट जेनेरेटमा ध्यान दिनु पर्यो। र फाइनली उहाँले के पनि भन्नुभयो भने एउटा अर्गनाइजेसन चलाउनु छ भने वर्करको डेभलपमेन्ट पनि गरिराख्नुपर्छ, अर्थात् आफ्ना वर्करहरूलाई साइन्टिफिकली ट्रेन गराइराख्नुहोस् फर स्पेसिफिक टास्क। जस्तै कुनै वर्करलाई तपाईँले क्रेडिट म्यानेजर बनाउने इच्छा छ भने क्रेडिट म्यानेजर बनाउँदै हुन्छ, लाइक क्रेडिट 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 सम्बन्धी सम्पूर्ण साइन्टिफिक नलेजहरू प्रोभाइड ट्रेनिङ दिइराख्नुहोस् भनेर चाहिँ यसरी पर्टिकुलर रूपमा की प्रिन्सिपल्सहरू उहाँका आएका थिए। सो यहाँबाट तपाईँले बुझ्न सक्नुहुन्छ एफडब्ल्यू टेलरको कन्ट्रिब्युसन के रहेछ म्यानेजमेन्टमा। एउटा राम्रो कुरा एउटा देशलाई म्यानेज गर्न भन्नु भएको होइन, उहाँले एउटा कम्पनीलाई म्यानेज गर्नका निमित्त के के कुराहरूमा फोकस गर्नुपर्छ भनेर उहाँले क्लियर रूपमा ल्याउनु भयो। अलराइट, सो के गर्नुपर्ने रहेछ? सबभन्दा पहिला रुल अफ थम्बमा जानु हुँदैन, साइन्टिफिक एनालिसिसलाई फोकस गर्नुपर्छ। दोस्रो, हार्मोनी हुनुपर्छ, कोअपरेसन हुनुपर्छ, कसको बिचमा? वर्कर र म्यानेजरहरूको बिचमा। म्याक्सिमम आउटपुटमा फोकस गर्नुपर्छ, हार्ड वर्क होइन कि स्मार्ट वर्क चाहियो, जसले गर्दाखेरि हाई प्रोडक्टिभिटी होस्। फोर्थमा अब त्यो वर्करहरूको, अब अघि नै भनेको छ नि हामीले, इम्प्रुभेबल कसरी हुन्छ भन्दाखेरि वर्करहरूको डेभलपमेन्ट गरिराख्नु पर्यो। कसरी हुन्छ? तिनीहरूलाई ट्रेनिङ प्रोभाइड गर्नु पर्यो। So why it is called scientific management भन्दाखेरि एफडब्ल्यू टेलरले work equals to science. Work equals to science भने के हो भन्दाखेरि जसरी साइन्सलाई मेजर गर्न सकिन्छ, प्रेडिक्टेबल गर्न सकिन्छ, इम्प्रुभेबल गर्न सकिन्छ, त्यसरी नै वर्कलाई पनि मेजर गर्ने बनाउनुहोस्, इम्प्रुभ गर्ने बनाउनुहोस् र प्रेडिक्टेबल गर्ने बनाउनुहोस्। र त्यो गर्नका निमित्त यो चार कुरालाई चाहिँ फोकस गर्नु भनेर एफडब्ल्यू टेलरले के गर्नुभयो? सो उहाँले आफ्नो किताब the scientific management, principle of scientific म्यानेजमेन्टमा ध्यान दिनुभयो। अलराइट, सो यो त तपाईँले बुझ्नुभयो। सो साइन्टिफिक म्यानेजमेन्टको कुराहरू तपाईँले अब बुझ्नुभयो होला। अब त्यसपछि के भयो त भन्दाखेरि यहाँ छ है त, प्रिन्सिपल अफ साइन्टिफिक म्यानेजमेन्ट 1911मा। अब उहाँले त्यो कुरा गर्नका निमित्त उहाँले यो नयाँ टेक्निकहरू प्रयोग गर्नुभयो। अब यो प्रिन्सिपल त ल्याउनु भयो, यति सिद्धान्त। अब यो सिद्धान्तलाई कसरी एडप्ट गर्ने त होइन, नत्र त पिपलले एडप्ट नगरिदिन सक्छ भन्दाखेरि उहाँले के भन्नुभयो, टाइम एन्ड मोसन स्टडीको प्रयोग गर्नु। जस्तै कति टाइममा कति काम सकिन्छ त्यसलाई हेर्नु होइन, कति मिनटमा के काम कति मिनटमा सकिने रहेछ चेक गर। So time and motion study गर भन्ने थाल्नुभयो के। जस्तै एउटा मानव एउटा घडी बनाउनु छ, एउटा मानव चिया बनाउनु छ, एक कप चिया बनाउनलाई कति टाइम लाग्ने रहेछ चेक गर। सो टाइम एन्ड मोसनको स्टडी गर्न थाल्नुभयो एक। दोस्रो, टास्कको स्ट्यान्डर्डाइजेसन गर्नुभयो। जस्तै टास्क, एउटा राम्रो टास्क भनेको के हो भन्ने कुरा उहाँले क्ल्यारिफाई गर्नुभयो होइन। एउटा राम्रो काम भने के हो, नराम्रो काम भने के हो, एकदमै नराम्रो काम भने के हो, यसको स्ट्यान्डर्ड आउन थाल्यो। सो यो काम गर्नु हो भनेर उहाँले क्ल्यारिफाई गर्नुभयो। एउटा काम कम्प्लिट छ भनेर कसरी आइडेन्टिफाई गर्ने, टास्क स्ट्यान्डर्डाइजेसन। अनि उहाँले पिस रेट पे सिस्टम गर्नुभयो। उहाँले के भन्नुभयो भने कुनै लेबर आएर धेरै काम गरिदिन सक्छ। अब एक दिनमा 12 घन्टा यो लेबर पनि काम गर्दैछ, यो लेबर पनि काम गर्दैछ अरे। अब यो लेबरले दिनमा तपाईँको 10 युनिट प्रोडक्सन गरिरहेछ अनि यो लेबरले 1 युनिट मात्र प्रोडक्सन गरिरहेछ भने दुइटैलाई सेम पेमेन्ट गर्न मिल्दैन, because they are at the same office and working for 8 hours भन्दैमा दुइटैलाई सेम पेमेन्ट गर्न मिल्दैन। यो लेबरले 10 युनिट प्रोडक्सन गरेको छ, यो लेबरले 1 युनिट मात्र प्रोडक्सन गरेको छ भने यिनीहरूलाई युनिट अनुसारको पेमेन्ट गर भनेर चाहिँ एफडब्ल्यू टेलरले भन्नुभयो, जसलाई पिस रेट पेमेन्ट सिस्टम भनेर आएको हो। अब यसरी एफडब्ल्यू टेलरले के गर्नुभयो त, साइन्टिफिक वेमा चाहिँ अर्गनाइजेसनले कसरी काम गर्नुपर्छ भनेर उहाँले सल्लाह दिनुभयो। अब यही कुरालाई धेरै अर्गनाइजेसनहरूले के गर्न थाले त, इम्प्लिमेन्ट गर्न थाले। अनि तपाईँलाई थाहा छ यसको रिजल्ट के आयो भनेर। सो ब्याथिलम स्टिल इन्डस्ट्रिज थियो, जसले के गर्यो भन्दाखेरि त्यो ठाउँमा पिपलहरूको एफिसियन्सी कति बढ्यो हेर्नुहोस् है। पहिला एक वर्करले, पर वर्करले 12 टन प्रोडक्सन गर्न सक्थ्यो भने पछितिर जब यो साइन्टिफिक म्यानेजमेन्टलाई एडप्ट गरियो, त्यही ब्याथेलम स्टिलमा 47 टन पर डे बराबरको प्रोडक्सन हुन थाल्यो पर वर्कर। हेर्नुहोस् त, 12 टनबाट 47 टन पर डेमा कन्भर्ट भयो, यति धेरै प्रोडक्टिभिटीमा इन्क्रिमेन्ट भयो। सो काम त कामै गर्छौँ हामीहरू, विदाउट ट्रेनिङ काम गर्नु र विथ ट्रेनिङ काम गर्नु फरक हुन्छ नि। सेम कुरा, विदाउट म्यानेजमेन्टका थ्योरिजहरू इम्प्लिमेन्ट गरेर काम गर्नु र विथ म्यानेजमेन्ट थ्योरिजलाई इम्प्लिमेन्ट गरेर काम गर्नु फरक कुरा हुन्छ। र scientific management was almost successful. So यसरी चाहिँ यसले साइन्टिफिक म्यानेजमेन्टले वेस्ट म्यानेजमेन्टमा आउटपुटलाई बढाइदियो, वेस्ट घटाउनमा मद्दत गर्यो, आउटपुट बढाउनमा मद्दत गर्यो र यसले चाहिँ लगभग अपरेसन म्यानेजमेन्ट र इन्डस्ट्रियल इन्जिनियरिङको एउटा फाउन्डेसन नै बनाएको देखिन्छ। त्यही भएर it's not about, तपाईँले अचम्म के लाग्छ भने जति पनि तपाईँका म्यानेजमेन्टका थ्योरिजहरू छन्, त्यो थ्योरिजहरू कुनै पनि म्यानेजमेन्ट पढेको मान्छेले डाइरेक्टली दिने होइन, बुझ्नुहोस् है। इन्जिनियरहरूले दिएको छ, इकोनोमिस्टहरूले दिएको छ, अलग अलगले दिन्छ। किन दिन्छ अलग अलगले भन्दाखेरि अघि नै मैले भनेको छु, it's a general management. एउटा कम्पनी कसरी चलाउनु पर्छ भनेर एक मान्छेले मात्रै सिकाउन सक्छ त? सक्दैन नि, होइन? फाइनेन्स म्यानेजमेन्ट अलगैले सिकाउला, स्ट्रेस म्यानेजमेन्ट डक्टरहरूले सिकाउला। सो अलग अलग कुराहरू आइरहेका छन्, यसरी तपाईँले बुझिदिनु पर्यो। सो I think अब तपाईँलाई साइन्टिफिक म्यानेजमेन्ट एफडब्ल्यू टेलरसम्मको समस्या छैन, होइन? सो एफडब्ल्यू टेलरले कसरी यो कुरालाई चाहिँ डिफाइन गर्नुभएको थियो भन्ने कुरा अब तपाईँलाई अब यो कुराहरू प्रब्लम गर्नु भएन। अलराइट, अब जाऊँ हामी फर्दर। अब हेर्नुहोस् है, यसले कसरी फाइदा गर्यो भन्ने कुरा त भए, यसले के गर्यो, अब म्यानेजरलाई एज अ प्लानर एन्ड कन्ट्रोलरको रूपमा ल्यायो। यसले डिभिजन अफ लेबर र स्पेसलाइजेसनलाई फोकस गरियो, होइन? किनकि हरेक टास्क स्पेसिफिक टास्कको लागि ट्रेनिङ देऊ भनिसकेपछि त अब स्पेसलाइजेसन हुन थाल्यो नि त, होइन? अनि डिभिजन अफ लेबर हुन थाल्यो र इन्फ्लुएन्स्ड मास प्रोडक्सन सिस्टमलाई इन्फ्लुएन्स गर्न थाल्यो। तर यति राम्रो थ्योरी हुँदाहुँदै पनि यसका केही लिमिटेसन्सहरू छन्। तपाईँलाई यो थ्योरीमा के समस्या भयो तपाईँलाई थाहा होला, होइन? अब यसका केही सिरियस लिमिटेसन्सहरू भए, जस्तै यसले चाहिँ पिपलहरूलाई एज अ मसिनको रूपमा, किन भन्दाखेरि अब 8 घन्टा काम गरिरहेको छ, एउटा दुइटै लेबरहरू गए, होइन, एउटै अफिसमा गए अरे, अब दुइटै लेबरले 8-8 घन्टा काम गरे, 8 आवर्स 8 आवर्स। अब यसले चाहिँ दिनभरि काम गरे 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 भएर 10 युनिट प्रोडक्सन गर्यो। अब यसले पनि गरे गरे त छ, तर 1 युनिट प्रोडक्सन गर्यो भने अब के हुन्छ भन्दाखेरि तपाईँको यसलाई कम पैसा दिइन्छ, यसलाई चाहिँ बढी पैसा दिइन्छ। किन भन्दाखेरि यसले धेरै प्रोडक्सन गर्यो, यसले कम प्रोडक्सन गर्यो। अब यसले गर्दाखेरि के भयो त भन्दाखेरि पिपललाई अब मसिन जस्तो ट्रेड गर्न थाल्यो। अब यो मान्छे बिरामी भएको हुनसक्छ, या यो मान्छेलाई आज अलिकति केही इमोसनल प्रब्लम हुनसक्छ, केही अरू कुराहरू हुनसक्छ, जसले गर्दाखेरि आज उसले काम कम गरे हुनसक्छ, होइन? सो यसले के गर्यो भन्दाखेरि पिपलहरूको स्टेज हेरेन, पिपलहरूको मेन्टल स्टेटलाई चेक गरेन, जस्ट यिनीहरू मसिन हुन्, आएर काम गर्नुपर्छ भन्ने कुरामा फोकस गरियो यो थ्योरीले। यसले चाहिँ पिपलहरूको इमोसन र सोसियल निडहरूलाई चाहिँ इग्नोर गरेको देखिन्छ। अब यस्तो भयो भने के हुन्छ थाहा छ, यो त आज 10 युनिट, भोलि 15 युनिट प्रोडक्सन गर्न थाल्छ, यो 20 युनिट प्रोडक्सन गर्न थाल्छ, यसका इमोसनल र सोसियल निडहरू मर्दै जान्छन् भन्ने कुरा पनि हो। अनि अर्को कुरा के भयो भन्दाखेरि अब हरेक काम, अब यहाँ हेर्नुहोस् त, एउटा इन्डिभिजुअललाई एउटै कुरामा लङ टर्म लगाइराख्ने प्लान हो। किन भन्दाखेरि उनीहरूलाई ट्रेनिङ त्यसरी नै दिनु भनेको छ नि, स्पेसिफिक टास्कको मात्रै ट्रेनिङ देऊ भनेको छ। यसको मिनिङ के हो भन्दाखेरि अब मोनोटोनस जब हुनेवाला छ। किन भन्दाखेरि उसले जिन्दगीभरि त्यही काम गर्ने हो, पहिलादेखि नै मान्छेहरूले त्यही काम गरिरहेका छन्। So this is a monotonous job र यसले वर्कर डिसेटिस्फ्याक्सन ल्याउन थाल्यो। र फर्दर एफडब्ल्यू टेलरले के भन्यो भन्दाखेरि money was only the motivator. जति पैसा, जति धेरै काम गरिरहेको छ उति पैसा दिइरहेको छ भने पैसाले चाहिँ उसलाई मोटिभेट गर्छ र उसले काम गर्छ भन्ने कुरा थियो। सो यसरी चाहिँ के भयो भन्दाखेरि साइन्टिफिक म्यानेजमेन्ट थ्योरीका यो डिमेरिट्सहरू आउन थाले। सो जबकि मनीले मोटिभेट, मनी केवलले मात्र मोटिभेट गर्दैन। सो यसले गर्दाखेरि यो तिनवटा सिरियस लिमिटेसन्सले गर्दाखेरि अब नयाँ थ्योरी आयो जसलाई चाहिँ एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट भन्छ। सो अर्को थ्योरी आयो एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट। यो कसले दियो? हेनरी फेयरले। सो हेनरी फेयरले के गर्नुभयो भने एफडब्ल्यू टेलरले त ल ठिक छ, एउटा सब फ्लोर लेभलमा कसरी प्रोडक्टिभिटी बढाउन सकिन्छ भन्नेमा फोकस गर्नुभयो, तर एन्टायर अर्गनाइजेसन, अब उहाँले अझ हेनरी फेयर एफडब्ल्यू टेलरले एउटा ओभरअल अर्गनाइजेसनमा हेर्नुहोस् त, टप डाउन हायरकी होला होइन, यहाँ सिइओ होला, फेरि डिसिओ होला, डिसिओको अन्डरमा तपाईँको अरू सिबिओ होला होइन, त्यसपछि तपाईँको यहाँ अर्को अरू अरू थुप्रै स्ट्रक्चरहरू बन्ला, फेरि यहाँ अफिसर होलान्, यो होलान्, एसिस्टेन्ट होलान्। अब यो स्ट्रक्चरको लागि चाहिँ अझ पनि एफडब्ल्यू टेलरको थ्योरीले काम गरेको थिएन। त्यो सिम्पल एउटा सब फ्लोर लेभलमा ए तेरो पसलमा कोही लेबर आयो भने त्यसलाई कसरी काम गराउनु भनेर त सिकायो, तर एउटा कम्प्लिट अर्गनाइजेसनमा टप डाउन स्ट्रक्चर्समा चाहिँ कसरी काम गर्ने भन्ने कुरा स्टिल त्यो थ्योरीमा ल्याकिङ थियो। र मैले अघि भने जस्तै उहाँको थ्योरीमा अरू केही कुराहरू पनि ल्याकिङ थियो, जस्तै उहाँले वर्करलाई मसिनको रूपमा हेर्दै हुनुहुन्थ्यो, मोनोटोनस जबका कुराहरू थिए, मनी मात्रै एउटा मोटिभेसनको रूपमा लिएको थियो। त्यही भएर चाहिँ अब के भयो, टेलरले कुनै पनि एफडब्लु टेलरले चाहिँ डिपार्टमेन्टलाई कसरी म्यानेज गर्न सकिन्छ, डिभिजनलाई कसरी म्यानेज गर्न सकिन्छ भन्ने कुरा अझ पनि मिसिङ भएको थियो। र यसले गर्दाखेरि अब हेनरी फेयरले चाहिँ आफ्नो किताब एडमिनिस्ट्रेसन इन्डस्ट्रियली एन्ड जेनरली भन्नेमा चाहिँ के गर्नुभयो, अब म्यानेज एउटा अर्गनाइजेसनलाई कसरी म्यानेज गर्न सकिन्छ भनेर उहाँले 14 प्रिन्सिपल दिनुभएको छ। 14 प्रिन्सिपल, यो 14वटा प्रिन्सिपल्स यदि तपाईँले आफ्नो अर्गनाइजेसनमा युज गर्नुभयो भने तपाईँको अर्गनाइजेसन सक्सेस हुन्छ, तपाईँको अन्टरप्राइज सक्सेस हुन्छ भन्ने ग्यारेन्टी दिनुभयो हेनरी फेयरले। सो एउटा अर्गनाइजेसन चलाउँछ, एउटा ठुलो ब्याङ्क चलाउँछ, एउटा ब्याङ्क चलाउँछ भने यो 14वटा प्रिन्सिपल अप्लाई गर्नुहोस्, पर्फेक्ट हुन्छ। जस्तै उहाँले के भन्नुहुन्छ, सो डिभिजन अफ वर्क हुनुपर्छ। सो डिभिजन अफ वर्क भनेको सबै मान्छेले एउटै काम गर्ने होइन कि अलग अलग पिपललाई अलग अलग काम दिनुपर्छ एज पर their specialisation. कसैले क्रेडिटको काम गरोस्, कसैले क्यासको काम गरोस्, कसैले रेमिटेन्सको काम गरोस्, सबैले रेमिटेन्स गर्ने होइन, सबैले क्यास गर्ने होइन। सो के गर्नु पर्यो, अर्गनाइजेसनमा कामलाई बाँडफाँड गर्नु, सो डिभिजन अफ वर्क गर्नु भन्ने कुराहरू ल्याए, सबभन्दा ठुलो कुरा। त्यसपछि उहाँले भन्नुभयो अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी, पिपललाई पावर देऊ होइन, पिपललाई पावर दिएनौ भने त्यो मान्छेले केही पनि काम गर्न सक्दैन। त्यही भएर उसको अथोरिटी के हो भनेर क्ल्यारिफाई गर, तिमीले कतिसम्म काम गर्न सक्छौ भनेर उसलाई पावर दिऊ, ठिक छ। सो अथोरिटी त देऊ, तर उसलाई रेस्पोन्सिबल पनि बनाऊ। भोलिको दिनमा तिमीले पावरको मिसयुज गर्यौ या जुन पावर तिमीलाई दिइएको छ त्यो पावर अन्तर्गत तिमीले काम गरेनौ भने, या तिमीले त्यो पावरलाई युज गरेर केही नराम्रो काम गर्यौ भने at that time you will be accountable भन्ने कुरा राख। यसलाई नै भन्छ अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी। यो पनि इम्प्लिमेन्ट गर्नु अर्गनाइजेसनमा भनेको छ। फर्स्टमा के गर्नु, डिभिजन अफ वर्क गराऊ, त्यसपछि अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी पनि देऊ, फेरि डिसिप्लिन मेन्टेन गराऊ, सबैजनालाई रुल्स र एग्रिमेन्टमा साइन गराऊ र त्यो साइन गराइसकेपछि हरेकले त्यो कुरा फलो गर्नुपर्छ। एउटा अर्गनाइजेसनमा डिसिप्लिन मेन्टेन गरेर आउनुपर्छ भन्ने कुरालाई पनि फोकस गर्यो। हेर्नुहोस् है, हेनरी फेयरले लगभग सबै कुराहरूलाई समेटेको छ क्या, एउटा राम्रो अर्गनाइजेसनमा के के कुरा हुनुपर्छ सबै कुराहरू राख्दै हुनुहुन्छ। अर्को युनिटी अफ कमान्ड ल्याउनु भयो। उहाँले यसमा के भन्नुभयो भने one employee should receive orders from one superior. अब एउटा मान्छेलाई थुप्रै बसबाट अर्डर आयो भने त्यो मान्छे पागल हुन्छ र राम्ररी काम गर्न सक्दैन। एउटा एम्प्लोइजहरूलाई एक बसबाट मात्रै अर्डर आउनुपर्छ भन्ने कुरा दिनुभयो। So unity of command. Unity of direction भनेको के हो? त्यसपछि उहाँले भन्नुभयो युनिटी अफ कमान्ड त हुनुपर्छ, अझ युनिटी अफ डिरेक्सन पनि हुनुपर्छ। अर्थात् यो एम्प्लोइ सबै कामदारहरू जति पनि छन् उनीहरूको एउटा डिरेक्सन क्लियरिफाई हुनुपर्छ। हामी कुन दिशामा गइरहेका छौँ, हामी यो काम किन गरिरहेका छौँ, कुन गोल अचिभ गर्नुपर्छ, यो कमन गोल हुनु पर्यो। यो एम्प्लोइको अर्कै गोल, यो एम्प्लोइको अर्कै गोल, यो एम्प्लोइको अर्कै गोल हुने होइन। सबैको डिरेक्सन एकैतर्फ हुनु पर्यो, युनिटी अफ डिरेक्सन हुनु पर्यो। Why we are working भन्ने कुरा चाहिँ क्ल्यारिफाई हुनु पर्यो भन्ने कुरा गर्नुभएको छ। साथसाथै सबोर्डिनेसन अफ इन्डिभिजुअल इन्ट्रेस्ट, उहाँले के भन्नुभयो भने हरेक एम्प्लोइको इन्डिभिजुअल इन्ट्रेस्ट, अब मेरो त अब इन्ट्रेस्ट के होला, पैसा कमाउने होला, मेरो इन्ट्रेस्ट अरू होला, तर मैले आफ्नो इन्ट्रेस्ट भन्दा माथि उठेर अर्गनाइजेसनको इन्ट्रेस्टमा काम गर्नुपर्छ। सो के भन्नुभएको छ कि हरेक पिपलले, इन्डिभिजुअल जति पनि काम गर्ने मान्छे छन् त्यो मान्छेले आफ्नो इन्ट्रेस्टको सेक्रिफाई गरेर भए पनि होइन अर्गनाइजेसनको इन्ट्रेस्टमा काम गर्नुपर्छ। इफ मेरो इन्ट्रेस्ट र अर्गनाइजेसनको इन्ट्रेस्टमा कन्फ्लिक्ट छ भने एट that time अर्गनाइजेसनको इन्ट्रेस्टहरूलाई एभब मानेर काम गर्नुपर्छ भन्ने कुरा राखेको छ। अब इन्ट्रेस्ट भनेको ब्याज होइन है, फेरि इन्ट्रेस्ट भनेको चाहिँ अर्गनाइजेसनको तपाईँको के भन्छ नि, सो गुड थिङ होइन, सो अर्गनाइजेसनको गोल, सोच्नुहोस् न, मेरो एउटा गोल छ, अर्गनाइजेसनको पनि एउटा गोल छ भने मेरो गोल फरक हुनसक्छ, अर्गनाइजेसनको गोल फरक हुनसक्छ। एट that time मैले आफ्नो गोललाई बिर्सेर भए पनि अर्गनाइजेसनका गोलका निमित्त काम गर्नुपर्छ। रेमुनरेसन, उहाँले के भन्नुहुन्छ भने ल यति काम त गराउँदैछौँ सबै लेबरहरूलाई, एम्प्लोइजहरूलाई, अब तपाईँहरूले के गर्नुभयो भने रेमुनरेसन पनि राम्रो दिनुपर्छ, फेयर कम्पेन्सेसन हुनुपर्छ। ए कम तलब दिएर काम गराउन मिल्दैन, काम अनुसारको तलब पनि दिनुपर्छ भन्ने कुरा आयो। ध्यान कुरा आउँछ सेन्ट्रलाइजेसनको। यसमा के हुन्छ भन्दाखेरि balance between decision making authority. यसमा के हुनु पर्यो भन्दाखेरि एउटा सेन्टरदेखि के दिनु पर्यो, अर्डर, डिसिजन दिन सक्नु पर्यो, पावर दिन सक्नु पर्यो, अर्डर दिन सक्नु पर्यो, सेन्ट्रलाइजेसन हुनु पर्यो। सो यहाँ के भइरहेको छ, सिइओबाट हरेक कुराहरू एप्रुभ हुँदै गइरहेको छ, अनि फेरि यहाँ डिसिओदेखि एप्रुभ हुँदै गइरहेको छ। भन्न खोजेको के हो भने एभ्रिथिङ is centralise, सबैले आफै मनमानी गरेर डिसिजन गर्न मिल्दैन, ग्रुपमा डिसिजन गरौँ भन्न पनि होइन। So it is completely centralize. Scalar chain, clear line of authority हुनु पर्यो। जस्तै मैले अब क्यास लिइरहेको छु, फर इक्जाम्पल ब्याङ्कमा म टेलरको काम गर्दैछु रे, ल मानौँ अहिले ए टेलर हो रे। अब क्यास डिपोजिट भयो, डिपोजिट भइसकेपछि अब ल मानौँ मेरो अथोरिटी चेक विड्रलको 2 लाख रुपियाँ हो, मतलब कुनै कस्टमर आउनुभयो र उहाँले 3 लाखको चेक लिनुभयो भने अब 3 लाखको मैले मेरो अथोरिटी क्लियर भयो कि मैले 2 लाखसम्मको चेक आफै पेमेन्ट गर्न सक्छु, त्योभन्दा बढी हो भने कसलाई जानुपर्छ, क्लियर लाइन अफ अथोरिटी हुनु पर्यो। ओके, सो त्यस्तो केसमा हेड टेलरलाई गयो 3 लाखसम्म, let's say 10 लाखसम्म, अब 15 लाखको चेक आए कहाँ जाने भन्ने कुरा आयो होला। सो त्यो एट that time त्यो अपरेसन इन्चार्जमा गयो होला। सो यसरी क्लियर लाइन अफ अथोरिटी हुनु पर्यो। यसलाई नै स्केलर चेन भनेको एउटा अर्गनाइजेसनमा क्लियर लाइन अफ अथोरिटी हुनुपर्छ, फ्रम टप टु बटम, कसको पावर कति छ भन्ने कुरा क्लियर रूपमा हुनु पर्यो, स्केलर चेन भन्न खोजेको। त्यसपछि order, right place for everything and everyone, सबै कुराहरू अर्डरमा मेन्टेन भएको हुनुपर्छ। राइट प्लेस फर एभ्रिथिङ, सब कुराहरू अर्डरमा हुनु पर्यो अर्गनाइजेसनभित्र। फर इक्जाम्पल मानौँ तपाईँको सिम्पल कुरा, एउटा क्यास काउन्टर चाहिँ तपाईँको टपमा छ अनि क्रेडिट डिपार्टमेन्ट ओपनमा छ भने मिल्छ त? मिल्दैन नि। सो ओपनमा तपाईँको के भयो, रिसेप्सन राख्नुभयो, त्यसपछि तपाईँको यता क्यास काउन्टर राख्नुभयो। यसरी किन राखिन्छ त अर्गनाइजेसनमा भन्दाखेरि because Henry फेयरलाई नै फलो गरेको, right place for everything and everyone. पिपलहरूलाई पनि त्यसरी नै राख्नुपर्छ, सामानहरूलाई पनि त्यसरी नै राख्नुपर्छ, डिपार्टमेन्टहरूलाई पनि त्यसरी नै राख्नुपर्छ। So everything must be in order भनेर सिकाउनु भएको हो। Then कुरा आउँछ इक्विटीको। हेर्नुहोस् है, इक्विटी हुनु पर्यो, fair and kind treatment to employees. अब एउटा एम्प्लोइलाई ए यो त मेरो चिनेको नातेदार हो, नजिकको गाउँले हो, अर्कोलाई चाहिँ तपाईँको टाढाको भेदभाव गर्ने होइन, सबैलाई फेयर एन्ड काइन्ड ट्रिटमेन्ट गर्नु पर्यो, फेयर ट्रिटमेन्ट हुनु पर्यो भन्ने कुराहरू आएको छ। Stability of tenure, job security हुनु पर्यो होइन, स्टेबिलिटी हुनु पर्यो। एउटा एम्प्लोइको स्टेबिलिटी हेर्नुहोस् है, आउँछ 3 महिना काम गर्छ जान्छ, फेरि अर्को एम्प्लोइ हायर गर्छौँ, फेरि 3 महिना काम गर्छ जान्छ, यसरी अर्गनाइजेसन चल्दैन। यदि अर्गनाइजेसन चल्नु छ भने त्यो अर्गनाइजेसनमा जब सेक्युरिटी क्ल्यारिफाई गर्नुहोस्, ए तिमी निर्धक्क हौ, तिम्रो जागिर जान्न भन्ने टाइपको एउटा जब सेक्योर गराइदिनुहोस्, त्यसलाई भन्छौँ स्टेबिलिटी अफ टेन्यर। त्यो भयो भने पर्फर्मेन्स बढ्छ। लङ टर्म, जति मान्छे लङ टर्म बस्छ अर्गनाइजेसनमा त्यसले त्यति धेरै इम्प्रुभ के गर्छ त पर्फर्मेन्स। र इनिसिएटिभ भन्न खोजेको के हो भने कोही एम्प्लोइ नयाँ नयाँ आइडिया लिएर आएको छ भने त्यस्ता आइडियाहरूलाई इन्करेज गर्नुपर्छ, उनीहरूका एक्सन्सहरूलाई इन्करेज गर्नुहोस्। र फाइनली सबैजनाले टिम स्पिरिट र युनिटीलाई प्रमोट गर्नुहोस्, जसलाई एस्प्रिट डी कर्प्स भन्छौँ। सो यसरी यो 14वटा कुरा यदि कुनै अर्गनाइजेसनले फलो गर्छ भने त्यो अर्गनाइजेसन 100% राम्ररी म्यानेज हुन सक्छ भनेर कुरा चाहिँ के गरेको छ त हेनरी फेयरले ग्यारेन्टी दिनुभएको छ। अब यही कुरालाई तपाईँले घरमा पनि इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ होइन। सो यही कुरालाई तपाईँले मजाले घरमा इम्प्लिमेन्ट गर्नुहोस्, घर राम्ररी म्यानेज हुन्छ। अर्गनाइजेसनमा इम्प्लिमेन्ट गर्नुहोस्, अर्गनाइजेसन राम्ररी हुन्छ भन्ने कुरा यहाँदेखि हाम्रो हेनरी फेयरले चाहिँ कुरा गर्नुभएको छ। सो यदि यो कुरालाई इम्प्लिमेन्ट गरिदिनु भयो भने मजाले चल्छ है। So there will be a गुड म्यानेजमेन्ट भन्ने कुरा चाहिँ छ। सो अब फेयरले चाहिँ लगभग अर्गनाइजेसन स्ट्रक्चर एन्ड लिडरसिपको लागि एउटा ब्लु प्रिन्ट नै तयार गर्नुभएको हो। र उहाँले फर्दर के भन्नुभयो भने यो त हुन्छ, तर यसका निमित्त म्यानेजमेन्टका 5वटा मेजर फङ्सन्स हुन्छन्। 14वटा प्रिन्सिपल मात्र भएर भएन, जुन मैले अघि भने म्यानेजमेन्टका 5वटा मेजर फङ्सन्सहरू हुन्छन्। यसलाई हामी पछितिर डिटेलमै डिस्कसन गर्छौँ। उहाँले के भन्नुहुन्छ भने एउटा म्यानेजमेन्ट राम्ररी चलाउनका निमित्त म्यानेजमेन्टले के के गर्नुपर्छ त? म्यानेजरहरूले प्लानिङ गर्नु पर्यो, प्लानिङ होइन, सो गुड प्लानिङ गर्नु पर्यो। हाम्रो गोल के हो अर्गनाइजेसनको, हामी के के गर्नेवाला छौँ एक्सन्स, सो गुड प्लानिङ गर्नु पर्यो, गोल्सहरू र एक्सन्सहरूलाई सेट गर्नु पर्यो, भिजन बनाउनु पर्यो, मिसन बनाउनु पर्यो अर्गनाइजेसनको। सो प्लानलाई लिएर हिँड्नु पर्यो। त्यही भएर आइएनजी किन थपिएको छ भन्ने कुरा आयो भने तपाईँलाई थाहा छ यो कन्टिन्युअस भएको हुनाले आइएनजी थपिने हो। So this is a very continuous process. Planning पछि अर्गनाइजिङ गर्ने हो भन्ने होइन, this is wrong है। प्लानिङ भनेको के हो? It's always a continuous thing. So एउटा प्लान गोल हरेक टाइम चेन्ज हुन सक्छ है। तपाईँको यो कन्टिन्युअस फर्ममा म्यानेजरको काम नै के हो? प्लानिङ गरिराख्नु पर्यो। एउटा प्लान गरे, त्यो प्लानलाई के गरिदिने, फेरि अर्गनाइज। ल मानौँ मैले के प्लान गर्दैछु भने अब म के गर्दैछु, मेरो what is my first plan भन्दाखेरि फर्स्ट प्लान म के गर्दैछु, ब्याङ्किङ कोर्स जति पनि छ सबलाई इन्टिग्रेट गरिरहेको छु। So this is my plan. म के चाहन्छु भने एकचोटि तपाईँले कुनै कोर्सलाई पढ्नुभयो भने सेकेन्ड टाइम अगेन अर्को इन्स्टिट्युटमा गएर पढ्नु नपरोस्, तपाईँसँग कन्टेन्ट लाइफ टाइम रहिराखोस् र त्यो कन्टेन्ट फुल होस् होइन। सो त्यो चाहिरहेको छु। अब के भयो भन्दाखेरि अब तपाईँले त्यसलाई प्लान, मैले यो मेरो प्लानिङ हो, प्लान हो, यो प्लानिङ होइन कि यो मेरो प्लान हो। अब यो प्लानलाई मैले चलाउन, यो अब सक्सेस गर्नका निमित्त अब अर्गनाइज गर्नु पर्यो। What is organise भन्दाखेरि अब मैले रिसोर्सेसहरू एलोकेट गर्नु पर्यो। ओके, ब्याङ्किङ पढाउनु छ भने मलाई म्यानेजमेन्ट पढाउने फ्याकल्टी चाहियो, मलाई इकोनोमिक्स पढाउने फ्याकल्टी चाहियो, म्याथमेटिक्स पढाउने फ्याकल्टी चाहियो। सो मैले के गर्नु पर्यो, यो सबैलाई एलोकेट गर्नु पर्यो, आइडेन्टिफाइड गर्नु पर्यो र एलोकेसन दिनु पर्यो। ओके सरले तपाईँले म्यानेजमेन्ट पढ्नु होला, अब म के गर्दैछु, असाइनिङ टास्कहरू गरिरहेको छु। पहिला रिसोर्स एलोकेट गर्नु पर्यो, आइडेन्टिफाई गर्नु पर्यो, ए म्यानेजमेन्ट कसले पढाउन सक्छ, इकोनोमिक्स कसले पढाउन सक्छ, म्याथ कसले पढाउन सक्छ। सो यसरी मैले के गर्दैछु, रिसोर्सेसलाई एलोकेट गर्दैछु र तिनीहरूलाई म असाइन गरिरहेको छु टास्क। यसलाई भन्छ अर्गनाइज गर्नु। सो this is organise गर्यो। अर्गनाइज गरिसकेपछि के भयो त भन्दाखेरि कमान्ड दिनु पर्यो। अब मैले के गर्नु पर्यो, ए यिनीहरूले काम गरिरहेको छ कि छैन भनेर यिनीहरूलाई अनि मोटिभेट दिनु पर्यो टाइम टु टाइम, ए बोर भइसक्यो भन्ने होलान्। सो लिड पनि गर्नु पर्यो र सुपरभाइज पनि गरिराख्नु पर्यो होइन। लिड गर्नु पर्यो अनि सुपरभाइज गर्नु पर्यो। त्यति मात्र होइन, ध्यान के गर्नु पर्यो भन्दाखेरि कोअर्डिनेट गर्नु पर्यो। अर्थात् यो इकोनोमिक्स कहाँसम्म पुग्यो, म्यानेजमेन्ट कहाँसम्म पुग्यो, त्यो पनि चेक गरिराख्नु पर्यो नि त। सो के गर्नु पर्यो, तपाईँको कोअर्डिनेट गर्नु पर्यो र फाइनली कन्ट्रोलिङ गर्नु पर्यो। जस्तै यिनीहरूको प्रोग्रेस के छ, यो गलत त बनेका छैनन् होइन, यदि यो गलत छ भने यसलाई कसरी सुधार गर्ने, सो यसरी कन्ट्रोल गर्नु पर्यो। So these are the steps of one plan. त्यसपछि एउटा मात्रै प्लान हुन्छ त, म फेरि अर्को प्लानमा जुटिहाल्छु। त्यही भएर दिस सबैको पछाडि आइएनजी किन आउँछ भन्दा यो प्लानको लागि यो बढ्यो, अब अर्को प्लानिङ पनि गरिराख्छु। त्यही भएर हरेक प्लानका निमित्त planning, organizing, commanding, coordinating and controlling हुन्छ। सो म्यानेजरले यही काम गरिराख्नुपर्छ है। सो मैले सबै कामहरू गर्नु पर्यो, मैले प्लान पनि गर्नु पर्यो, मैले अर्गनाइज पनि गर्नु पर्यो, मैले कमान्ड पनि गर्नु पर्यो, मैले कोअर्डिनेट पनि गर्नु पर्यो, मैले कन्ट्रोल पनि गर्नु पर्यो। फेरि अर्को प्लानको निमित्त प्लान गर्नु पर्यो, organize. So this goes on. So हाम्रो हेनरी फेयरले के भनेको छ भने यदि अर्गनाइजेसनलाई राम्ररी चलाउनु छ, राम्ररी म्यानेज गर्नु छ भने यति काम चाहिँ गर्नै पर्छ। सो पाँचवटा फङ्सन्स, काम के हो म्यानेजरको भनेपछि यो काम हो, काम चाहिँ यो, त्यो 14वटा काम हो होइन, त्यो 14वटा त प्रिन्सिपल्स हुन्, सिद्धान्तहरू हुन्, त्यो सिद्धान्त लागू गर्नु। तिमीहरूको काम भनेको चाहिँ यो निरन्तर प्लान बनाइराख्नु, निरन्तर अर्गनाइज गरिराख्नु, निरन्तर कमान्ड गरिराख्नु, निरन्तर कोअर्डिनेट गरिराख्नु र निरन्तर कन्ट्रोल गरिराख्नु। अब हेर्नुहोस्, कन्ट्रोल पछितिर यो सबैमा एउटा एउटा च्याप्टर नै छ। अहिले त मैले जस्ट तपाईँको कहाँसम्म गइरहेको छु, बेसिक्स, पछितिर हरेकमा एउटा च्याप्टर छ है, कन्ट्रोलिङमा च्याप्टर छ, प्लानिङ, अब पछि त्यो त फङ्सन्स अफ म्यानेजमेन्ट भनेर छुट्टै च्याप्टर छ।
राइट, सो यहाँसम्म चाहिँ तपाईँले बुझ्नु पर्यो। सो यसरी हेनरी फेयोलले चाहिँ 14वटा सिद्धान्तहरू लागू गर र 5वटा काम गर, then तपाईँको अर्गनाइजेसन एकदम राम्ररी सक्सेसफुल हुन्छ भन्ने कुरा चाहिँ गर्नुभएको थियो। अब त्यसपछि के भयो भन्ने कुरा चाहिँ हामी अब भोलिको क्लासमा सिक्नेछौँ है त। हस् त, thank you so much for today.